तल यहाँ अन्त तल छ कपडा, यता छैन, खोलिएको।
हामीलाई खोलिएको अवस्थामा छ।
त्यो बच्चीको सम्पूर्ण शरीर हेर्न चाहन्छौँ, बलात्कार भएको हो कि होइन भनेर हामी गुप्ताङ्ग हेर्न चाहन्छौँ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको यौनाङ्गमा रगत देखिएको छ।
जनताको अगाडि झुन्डाएर मार्नुपर्छ यसलाई।
घटनाको हामी डिटेल एक्ज्याक्ट यो भएको हो, अपराधी यो हो भनेर प्रहरीले सार्वजनिक गर्ने दिन कहिले आउँछ सर?
त्यो त अहिले म एक्ज्याक्ट भन्न सक्दिनँ।
नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अपिल त्रिपाठी हो। बारम्बार हामीले हत्या, बलात्कार, चोरीका घटनाहरू यहाँहरू समक्ष पेश गरिरहेका छौँ। आज अर्को एउटा निकै दुःखद खबर यहाँहरू समक्ष पेश गर्नको लागि उपस्थित हुनु परेको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 22 पुम्दी भुम्दीको कोदी भन्ने ठाउँमा एकजना 10 वर्षकी बालिका श्रेया सुनारको बलात्कारपछि हत्या भएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ। भर्खरै त्यो सूचना प्राप्त गर्ने बित्तिकै हामी घटनास्थलको नजिकै आइपुगेका छौँ। घटनाको विषय के हो यसलाई प्रस्तुत गर्नको लागि हामीले यसलाई बलात्कार अहिले नै भन्न सक्दैनौँ, प्रहरीले अनुसन्धान गर्ने विषय हो। यद्यपि डेड बडी त्यहाँ हत्या गरिएको अवस्थामा भेटिएको कुरा बताइसकेको परिप्रेक्ष्यमा हामी त्यसको के छ, घटनाको स्थिति के हो, घटना कसरी घट्यो भन्ने कुराको जानकारी दिनको लागि यहाँहरू समक्ष हामी पेस भइरहेका छौँ। बारम्बार हामीले प्रशासनलाई, प्रहरीलाई प्रश्न गरिरहेका छौँ। दिन दहाडै मान्छेहरू लुटिएका छन्, चोरिएका छन्, बलात्कारका घटनाहरू बढिरहेका छन्, हत्याका घटनाहरू बढिरहेका छन्। प्रहरी के गरिरहेको छ, प्रशासन के गरिरहेको छ, सरकार के हेरिरहेको छ भनेर हामीले बारम्बार प्रश्न गरिरहेको परिप्रेक्ष्यमा नजिकै छ घटनास्थल चाहिँ यहाँबाट। श्रेयाको घर सुरुमा तपाईँले क्यामेराको पहिलो फ्रेममा देख्नुभएको घर माथि नजिकै छ। अब यो घटनास्थल भएको ठाउँ, डेथ बडी भेटिएको ठाउँमा हामी जाँदैछौँ। यहाँले जानकारी गरौँ, यतापट्टि मन्दिर छ, यतापट्टि अरू घरहरू पनि छन्। स्थानीयले भनेअनुसार चाहिँ यहाँ ट्युसन पढाउने काम हुन्छ 5 बजे पछाडि। यो मानिसहरूको आवत जावत भइरहने ठाउँ हो। यो घर र यो डिस्टेन्स जुन घटनास्थलको डिस्टेन्स छ, यो डिस्टेन्ससम्म यो कुनै अनकन्टार ठाउँ, कुनै एकान्त ठाउँ पक्कै पनि होइन। यतापट्टि थोरै झाडी छ र यहाँबाट थोरै यतापट्टि चाहिँ श्रेयाको डेथ बडी भेटिएको हो। डेथ बडी अझ त्यही नै छ। प्रशासनले हामीलाई योभन्दा अगाडि बढ्न अनुमति दिइरहेको छैन।
हेर्न त पाउनु पर्यो नि। हेर्न पाउनु पर्यो।
अनि भोलि त फेरि के भन्छ, त्यो आफै मरेको भन्छ, ढुङ्गाले हानेको, अनि के गर्ने पछि के हो के हो हामीलाई थाहा छैन सर। त्यो कुरा हो कि मेरो कुरा भन्नु
अब सबैभन्दा सजिलो आफै मरेको भनिदिन हुन्छ, सबैभन्दा सजिलो बाटो त्यो हो।
त्यही भएर हेरौँ,
हेर्न पाइएन। जसलाई इच्छा थियो नडराउनु गएर हेरौँ, नहेर्ने चाहिँ यहीँ बाटो
यो घटना छोड्नै हुँदैन, पक्राउनै पर्छ, छोड्नु हुँदैन।
मैला बाटी नै आउनु, मैला बाटी नडराउने खालको मान्छेहरू आउनु मात्रै हेर्न आउनु। यताबाट निस्किन ठाउँ छ किन भाइ हो?
तपाईँहरू माथि नै बस्नुहोस्, बरु माथि नै गरिदिनु।
सबैले ठाउँको ठाउँ हेर्न खोजिरहेका छन् मान्छेले, अनि अप्ठ्यारो भए पनि।
यसलाई कालोहरू मार्ने होला।
घटनास्थलमा छौँ हामी। घटना त्यो डेथ बडी सबैभन्दा पहिला देख्नुभएको उहाँको छिमेकी, मृतकको छिमेकी हामीसँग हुनुहुन्छ। अब दाइ नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
नाम के हो हजुरको?
मेरो तुलसी प्रसाद ढकाल।
तपाईँले कसरी देख्नुभयो फर्स्टमा त्यहाँ घटना चाहिँ सुरुमा देख्दाखेरि कस्तो खालको थियो, कस्तो अवस्थामा थियो?
हामी दुईजना गएको थियौँ त्यहाँ खोज्न। जाँदाखेरि माथि डिलोमा चाहिँ नि अलिकति भत्किएको थियो। यहाँ केही हुनुपर्छ भनेर मैले उसलाई भनेँ। भनेपछि चाहिँ नि तल भित्र झाडीमा न उत्तानो परेको न घौटो परेको, एउटा खुट्टो यसरी माथि परेको छ, घुँडाभन्दा तल सुरुवाल छ, माथि नाङ्गै छ, हैन?
माथि केही पनि कपडा छैन?
छैन। अब छाती हो अथवा पछाडिको भाग हो त्यो चाहिँ देखिन्छ।
तल
देखिएपछि तुरुन्तै चाहिँ मैले उसको हजुरबाबालाई फोन गरेँ।
तल के छ भन्नुभयो? माथि कपडा छैन, तल
तल यहाँ अन्त तल छ कपडा, यता छैन, खोलिएको छ।
खोलिएको अवस्थामा छ।
सुरुवाल त्यसरी चाहिँ ऊ भएछ, टाटे पाङ्रे सुरुवाल छ। अनि माथि चाहिँ नि तपाईँको न घौटो परेको छ न उत्तानो परेको छ, यो टाउको देखिएन।
बडीभरिमा जम्मा एउटा सुरुवाल मात्रै छ, अरू केही पनि छैन।
माथि होला, यता चाहिँ खिचिएको होला, त्यो खिचिएको त्यो घाँसले नदेखिया हुनसक्छ। अनि त्यहाँ देखियो। देखिएपछि मैले उनको हजुरबाबुलाई तुरुन्तै खबर गरेँ, उनी पुलिस कहाँ गएको थिए। यहाँ मान्छे
यहाँहरूले एकैछिन त्यसपछि के गर्नुभयो भन्ने विषयमा एकैछिनमा कुरा गरौँ। र त्यो जुन अवस्थामा बडी देखियो त्यो अवस्थाले गर्दाखेरि यो रेप हो भनेर शङ्का गर्नुभयो यहाँहरूले?
होइन। अब त्यत्रो नाबालक बच्चो रेप पनि हुनसक्छ, रिसिबी उहाँ उनीहरूको कसैसित पनि छैन, त्यो मान्छे चाहिँ नि मारेर फाल्न पर्ने कारण त केही छैन। हुनसक्छ रेप हो भन्ने शङ्का हो, अब भोलि त जेसुकै होला। त्यसलाई यहीँ समातेर यहीँ चाहिँ के गरेपछि चाहिँ त्यस्तो मलाई शङ्का लाग्छ, नत्र कारण अरू छैन। अब कस्ता मान्छेको संलग्न हो त्यो चाहिँ त पछि थाहा होला। मलाई शङ्का त्यही लाग्छ।
शरीरमा चोटपटक केही छ?
माथि त देखिँदैन, माथिबाट हेर्दाखेरि देखिँदैन।
उहाँ चाहिँ मामाकोमा आउनुभएको थियो होइन?
अनि आमा बिरामी भएको कारणले 2-3 वर्षदेखि यहीँ नै थिए, यहीँ बसेका हुन्।
स्कुल जाने पढ्ने चाहिँ मामाकोमै बसेर हो।
अहिलेसम्म त्यस्तै छ, 2-3 वर्ष भयो। पहिला उता के कति पढे।
हामीले सुनेअनुसार मामा घरमा उहाँ रहँदै आउनुभएको थियो। मामा घरबाट हिजो बेलुका 5 बजेतिर बिस्कुट लिनको लागि पसलमा जाने क्रममा त्यहाँदेखि बेपत्ता भएर आज बिहान यो अवस्थामा शव फेला परेको जानकारी छ। घरमा एकदमै भावविल अवस्थामा उहाँको आफन्तजन परिवारजनहरू हुनुहुन्छ। उहाँको मम्मी एकदम उहाँलाई कन्ट्रोल गर्न नसक्ने जस्तो अवस्थामा रोइरहनु भएको छ, बिलौना गरिरहनु भएको छ। यो मन गरुङ्गो बनाएर पनि हामीले केही जानकारी लिनको लागि यो घरमा आउने प्रयास गरेका छौँ। यहाँ चाहिँ मसँग श्रेयाको मामा घरको हजुरआमा हुनुहुन्छ। श्रेया चाहिँ यहीँ नै बसिरहेको अवस्थामा हिजो बेलुकाबाट बेपत्ता भएको थियो। आमा नमस्कार, के के भएको थियो घटना अलिकति भनिदिनुहोस् त।
अरू केही घटना भएन, केही घटना भएन। म हिजो मेला गएको थिएँ। मेलाबाट आउँदाखेरि पानी आयो, खाजा खाने बेला पानी आयो। अनि तल बाटा उता बसियो, उता बस्दा त्यहीँ झोला बोकेर आई। दुईजना आएको थिए, दुईजना आएका एकजना पनि दुईजना त्यहीँ बसे। अनि मैले खाजा खाइसकेको थिएँ, चिया खान बाँकी थियो, त्यसलाई चिया खुवाएँ। चिया खुवाएर अनि पानी दर्क्यो। पानी बिदो भएपछि त्यो एउटी केटी गई, उता गई, आफ्नो घरतिर गई। त्यो केटी यहाँकी मेरो छिडिया मसित सँगै आई। सँगै आएर कपडा सपडा फेरी, भोक लाग्यो भनी, बाबु माइजूले खाजासाजा बनाइदिन्छ खाऊ, भोक लाग्यो मसित पैसा छैन भनेको, ल्याउ न ल्याउ 5 रुपियाँ ल्याउ भनी। अनि 5 रुपियाँ ला त नि 5 रुपियाँ भनेर दिएँ। दिएपछि अनि त्यहीँ म टिभी हेरेँ, कतै नजा टिभी हेरेर बस भनेर म घाँस काट्न गएँ। मामा पनि घाँस काट्न गयो। त्यो माइजूले भित्रको धन्दा र भकरा सकरा भैँसीको भकरा सकरा फाल्न लाई। त्यो कुन चटबाट ऊ निस्केर हिँडी। अनि म घाँस लिएर आएपछि भोटे भोटे भनेर बोलाएँ, बोलिनँ। अनि अब त्यो दिदी फेरि ए फोनमा जाने, मेरो छोरी कान्छी छोरी ए फोनमा जान्थे, ओ बहिनी भोटल देखिनस् भनेको, देखिनँ मैले त भनी। अनि फेरि बाउ आउँदा नि बा भोटल देख्नु भएन भनेर देखिनँ मैले भनेर फेरि बेलुकै खोज खन्तार गरियो। तल जान्छु है, फेरि तल त्यो केटी कहाँ हिजो त्यसो त साथी आउनु केटी कहाँ जान्छु भनेर यसो तल झरेको थिएँ। दाइले यसो घारीमा हेर्नुभएछ, घारीमा हेर्दा फेला पार्नु भएछ, लौ यहाँ फेला पारियो भनेपछि अनि हल्ला र हल्ला भएर अनि आइहालियो।
स्थानीयले श्रेयाको डेथ बडीलाई हेर्न नदिएको भनेर यहाँ विरोध जनाइरहेका छन्। आफन्तजनहरूलाई परिवारजनहरूलाई नहेरिकन प्रहरीले उठाएको भनेर स्थानीयहरूले विरोध जनाइरहेका छन्।
सबै तपाईहरुले हेर्न चाहेको अनुहार होइन के? म स्पष्ट भन्न चाहन्छु, अनुहार होइन। हामी सम्पूर्ण शरीर हेर्न चाहन्छौँ। उसको बलात्कार भएर हत्या भएको छ। अब राज्यमा कञ्चनपुरदेखि लिएर पोखराको लामा चौर त्यो बच्चीको सम्पूर्ण शरीर हेर्न चाहन्छौँ। बलात्कार भएको हो कि होइन भनेर हामी गुप्ताङ्ग हेर्न चाहन्छौँ। यो अहिले हामी प्रशासनलाई यो लाठी र चार्ज लिएर हाम्रा बालबालिकालाई चाहिँ नि यो हाम्रो फुम्दी फुम्दी 22 यही कोदीमा केही समय एक महिना पनि भएको छैन घटेको घटनाले प्रस्ताउँछ। त्यसमा हाम्रो जनता कोही खुसी छैन। त्यो पोस्टमार्टम झुटो हो। त्यसकारण भोलि यो ठाउँमा कञ्चनपुर नहोस्, देशको कञ्चनपुर नहोस्।
यहाँ बसेर यो चाहिँ हल्ला मात्रै गरी हुन्छ। रिपोर्ट
डाक्टर।
हजुर छोरी बुहारी जम्मै हुन्छन्, नानी जसका नि हुन्छन्। पहिले यहाँ नछोड्नेले जम्मैले छोड्दैन। कतै भयो हाम्रा छोरी त यहाँबाट पढ्न जानुपर्छ, पढ्न।
मैले त खोजेको थिएँ नि मेरो बाबुलाई। ए मेरो बाबु, ए मेरो राजा, ए मेरो राजा, ए त्यसको त एउटा नेत्र त।
ल न एक ताल यसो देखाएर अनि त्यहाँबाट देखाइदिएर अनि त्यहाँबाट भित्र
सुरक्षाको गाडीमा पनि बसौँ हामी अटेका जति अनि जाउँ न उहीँ। ल त को को हो नाम?
चारजना महिला एकदम जान्ने बुझ्ने बुझ्नु भयो नि, अनि 15-20 जना जाने युवाहरू एकदम जान्ने बुझ्ने है।
चारजना आउनुहोस्।
प्रहरी अनि स्थानीय परिवारका आफन्त, परिवारका सदस्य र मृतकका आफन्त र उनीहरूको प्रहरीसँग भएको लगभग 1 घन्टा लामो विवाद पछाडि फाइनल्ली यति बेला श्रेया सुनारको शवलाई पोस्टमार्टमको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा ल्याइएको छ। तर पोस्टमार्टम गर्नुभन्दा अगाडिका केही प्रक्रियाहरू छन्, केही कुराहरू, केही मागहरू छन् आफन्तजन र स्थानीयहरूको। त्यो मागलाई सम्बोधन गरिसके पछाडि मात्रै अस्पताल प्रशासन र प्रहरीले त्यो मागलाई सम्बोधन गरिसके पछाडि मात्रै पोस्टमार्टम गर्न दिने भनेर उहाँहरूले भनिरहेको अवस्थामा त्यसपछि घटनाक्रम कसरी अगाडि बढ्छ त्यो देखाउनको लागि हामी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा छौँ।
हामीले लुकाउनु दिन्नौँ, हेर्नुहोस्, हामीले लुकाउनु बरु हामीले हाम्रो ज्यान जाओस्। दोस्रो घटना कञ्चनपुर दोस्रो हुन्छ यो। अवश्य न्याय पनि पाउन पर्छ। यो बलात्कारी यो हत्यारालाई खोज्न पर्यो, जनताको अगाडि झुडाएर मार्न पर्छ यसलाई। जनताको अगाडि झुडाएर मारिन्छ। हामीलाई पार्टीलाई बुझाउनु पर्छ, प्रहरीले त्यसलाई पक्रेर हामी मारिन्छ, त्यसलाई हामी मारिन्छ।
यहाँ एकजना दाई हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्नुपर्ने जस्तो देखिएको कारणले गर्दाखेरि मैले उहाँलाई एकैछिन रोकेको छु। नमस्ते, यहाँको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम राजन मिजर, म कास्की जिल्लाको मजदुर सङ्घ अध्यक्ष, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको मजदुर सङ्घ अध्यक्ष।
कुन पार्टीको हो यो?
म यो हाम्रो मोहन किरण वैद्यको पार्टी हो र म त्यसको मजदुर सङ्घको अध्यक्ष प्लस फेवाताल समिति, फेवाताल संरक्षण समिति संयोजक म राजन मिजार है। यहाँ आज खासै भएको घटना बारेमा
ठिक छ, घटनाको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ, स्थानीयहरूलाई पनि थाहा भइसकेको छ, डेथ बडी हेरेर आउनु भएको छ।
हजुर हजुर
यहाँहरूको पार्टीको अघि अलिकति थोरै पार्टीको कुरा गर्दै हुनुहुन्थ्यो, पार्टीको धारणा चाहिँ प्रहरीले गर्न सक्दैन, हामीले गर्नुपर्छ भनेर समानान्तर खालको प्रशासन, समानान्तर खालको सरकार यहाँले चलाउनु खोज्नु भएको हो।
नै त्यो होइन, हामीले समानान्तर रूपमा पार्टी भनेकै जनता हो, जनता भनेकै पार्टी हो, यसरी बुझ्नुपर्छ।
कुन पार्टी हो? तपाईँको पार्टी हो जनता भनेको?
होइन, जनता हर पार्टी हुन्छ। एउटा पार्टी भनेको तपाईँको जनता, सबै जनता एक भयो भने नै पार्टी हुने हो है, बुझ्नु है। जनता नभई पार्टी हुँदैन, जनता नभई पार्टी हुँदैन, जनता नै पार्टी हुनुहुन्छ र यो हत्यारालाई जनताको बिचमा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँकोमा ल्याएर तपाईँको पार्टीलाई बुझाउनुपर्छ भन्ने पनि यहाँहरूको माग हो कि त्यो आवेशमा आक्रोशित मुद्रामा भन्नुभयो?
होइन, त्यो आक्रोश र आवेशमा त्यो कुराहरू जसले पनि गर्छ, तर पार्टी होइन जनता।
तपाईँले अघि भनेको चाहिँ तपाईँको पार्टीको आधिकारिक धारणा होइन, तपाईँको आधिकारिक धारणा होइन, त्यो आक्रोशमा मात्रै यो भन्नुभयो।
आक्रोशको कुरा हो यो, आक्रोशको कुरा हो प्लस
मैले यति मात्रै बुझ्न खोजेको, तपाईँको पार्टीलाई बुझाउनुपर्छ भन्ने तपाईँको पार्टीको आधिकारिक धारणा चाहिँ होइन, होइन नि, होइन? यही मात्रै बुझ्न खोजेको।
होइन। यदि भोलि प्रशासनले गर्न नसकेको खण्डमा र यदि हत्यारा बलात्कारी छोडिएमा त्यसलाई पार्टीले सक्दो सजाएर जनताको माझमा राखेर गर्नेछ, किनकि पार्टीले एक्लै कुना लगेर गर्नेवाला छैन, जनताको माझमा राखेर झुडाउनेछ। डबल निर्मला हत्याकाण्ड बन्नेछ यो पोखरामा।
तपाईँ यहाँ आउनुको उद्देश्य भनेको चाहिँ प्रहरीलाई सत्य तथ्य अनुसन्धान बाहिर ल्याउनको लागि दबाब दिनको लागि बाहेक त अरू केही कारण होइन।
प्रहरीलाई हामीले दबाब दिँदैनौँ, हामीले हाम्रो अर्थ हो सत्य तथ्य घटनाको ऊ हुनुपर्छ, जाहेरी हुनुपर्छ।
पहिला हाम्रो बालिका, हाम्रो नानीलाई हामी चाहिँ नि स्पष्ट रूपमा हामी एउटा गोपनीयतै भनौँ न, गोपनीयता ठाउँमा लगेर हामी चाहिँ नि सत्य तथ्य छर्लङ्ग हेर्न चाहन्छौँ, जसबाट हामीलाई पनि अनुभव होस् यो भएर मर्डर भएको, यो भएर मरेको रहेछ भनेर मनमा चाहिने कौतूहलता स्पष्ट होस् है।
त्यो चाहिँ ठिक छ। त्यो अस्पतालमा आउँदाखेरि एउटा विषय भयो, त्यो त घटनास्थलमा पनि आफन्तहरूले त प्रहरीले त
त्यसपछि अनुहार मात्रै देखियो, अनुहार मात्रै देखियो छ, कोको बनाएर ल्याइसकियो छ।
अनुहार मात्रै देखाउनु भयो, अरू केही देखाउनु भयो अनुहार मात्रै गर्ने कुरा देखाउनु भयो।
अनुहार त्यहाँ हेर्न सक्ने अवस्थाको ठाउँ पनि थिएन। एउटा कुराले अझ हजुर पनि जानुभएको थियो होइन है, सरहरूले देखाउँछु नि भनेर हामीलाई यहाँ ल्याउनु भएको छ। हामी भित्र गएर हेर्न चाहन्छौँ। खासै त यो उहाँको दिदीबहिनीहरूले हेर्न चाहनु भएको छ।
त्यसलाई अवरोध भएको हो र?
छैन, छैन, उहाँले दिन्छु भन्नुभएको छ।
छैन,
प्रक्रिया अगाडि बढाउन हामी सहयोग गर्छौँ।
अवस्था त के हो के हो भन्न सकिँदैन नि त त्यसरी।
सिङ्गो अहिले त 22 नम्बर
बिहान उठेर समाचार सुन्ने बित्तिकै सबभन्दा पहिला के आउँछ? बलात्कार, फलानु जिल्लामा फलानु बालिका यसरी बलात्कार, अहिले पहिलो न्युज।
सर माथि हुनुहुन्थ्यो।
यस्तो
म वहीँ वडामा थिएँ अनि खबर गर्नुभयो, अब फेरि आफूसँग साधन छैन चलाउन जानिनँ।
हामी माथिबाट झरिसकेपछि
अर्को
म थोरै जानकारी गराउन चाहौँ, पोखराको वडा नम्बर 22 को वडा अध्यक्ष हुनुहुन्छ।
प्रहरी प्रशासन लगायत सबैबाट यस्ता किसिमका क्रियाकलापको लागि राज्यले पनि अझ बढी चासो र खाँचो दिएर हरेक ठाउँमा सजगता अपनाइदियोस्।
हामीले चाहिँ श्रेया सुनारको यो ID card, student ID card फेला पारेको छौँ। यहाँनिर श्री लीला बेसिक स्कुलमा उहाँ अध्ययनरत हुनुहुन्छ।
सबैभन्दा चिन्ता मरिसकेर नि
भनेर मेरै के अरे मेरै बच्चाको दलाली हो, मेरो साथी, मेरै बच्चाको साथीहरू अनि के गर्ने, यसरी बसेर त भएन नि त।
भित्र क्यामेरा लिएर जान एलाउड छैन र त्यो सब हामी यसै पनि देखाउन चाहन्नौँ, त्यो उहाँको फेसलाई हामी यसै पनि देखाउन चाहन्नौँ। यो क्यामेरा यहीँ राखेर मिडियाको तर्फबाट म जाने भनेर उहाँहरूले भनेको हिसाबले म अब त्यो सब हेर्नको लागि भित्र जाँदैछु। स्थानीयहरू, परिवारका सदस्यहरू, जनप्रतिनिधिहरू र यस घटनासँग नजिकबाट सरोकार राख्नेहरू सहित म आफू पनि त्यो शवलाई भर्खरै पोस्टमार्टम गर्ने कक्षबाट हेरेर आएको छु। मैले यहाँ के के देखेँ र के के मैले फिल गरेँ भन्ने कुरा चाहिँ बताउन चाहन्छु। यद्यपि म यो विषयको विज्ञ होइन, तर मैले जे घटना त्यो शव देखिसके पछाडि मलाई जे लाग्यो त्यो कुरा चाहिँ म सबैभन्दा पहिला म आफ्नो हिसाबले बताउन चाहन्छु। त्यसमा अरू यहाँका परिवारका सदस्यहरू, आफन्तहरू पनि जानुभएको छ, जनप्रतिनिधिहरू पनि जानुभएको छ। उहाँहरूले त्यसमा केही घटाउनु पर्ने भयो, केही थप्नुपर्ने भयो, उहाँले थप्नुहुन्छ। यद्यपि यो पोस्टमार्टमको रिपोर्ट सार्वजनिक भइसके पछाडि नै घटनाको यथार्थ विवरण आउनेछ भनेर हामी विश्वास गरौँ। घटनालाई तोडमोड गर्नको लागि कुनै पनि क्रियाकलापहरू नहुन् भन्नको लागि हामी सचेत गराउनलाई पनि जरुरी ठानेर म भित्र गएको हुँ। सबैभन्दा पहिला टाउकोमा चोट लागेको छ, टाउकोमा ब्लड आइरहेको छ, त्यो माटोले छोपिएको छ यद्यपि, र शरीरभरि लगभग सबै सबै ठाउँमा, खास गरी यो चेस्टदेखि पेटसम्मको आसपासको ठाउँमा जुन काँटी हुन्छ, ठुलो ठुलो काँटी हुन्छ, त्यो काँटीले काँटी कोप्नेतिर होइन, त्यसको उल्टोतिर फर्काएर यसरी हानेको जस्तो छाप देखिएको छ यो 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 पार्टमा चाहिँ। र यहाँ ठाउँ ठाउँमा रगतका टाटाहरू देखिएको छ यो ठाउँमा चाहिँ। र घाँटीमा अलिकति काटेको छ यहाँनिर घाँटीमा, र घाँटीको लगभग सबै पार्टमा रगत छ, रगत देखिएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको यौनाङ्गमा रगत देखिएको छ, ब्लिडिङ भएको देखिएको छ, थोरै देखिएको छ। जुन हिसाबले त्यो ब्लिडिङ भएको उहाँको यौनाङ्गमा देखिएको छ, त्यस कारणले गर्दाखेरि बलात्कार हो भन्ने भनाइलाई यसले थप गर्छ, त्यसलाई पुष्टि गर्ने दिशातर्फ अगाडि बढाउँछ। यद्यपि यो मैले भन्ने विषय होइन, यो पोस्टमार्टम रिपोर्ट आइसके पछाडि नै यसको यथार्थ कुरा बाहिर आउनेछ भनेर विश्वास गरेका छौँ। यदि आएन भने हामी त्यसलाई खबरदारी गराउने, सचेत गराउने काम त्यो दायित्वबाट हामी पर सर्दैनौँ। त्यो एक ठाउँमा खुट्टामा चाहिँ यो घुँडाभन्दा थोरै आसपास, घुँडाको आसपासमा त्यो काँटीले सुल्टो बनाएर छेडेको जस्तो देखिएको छ। त्यो काँटीले हो अथवा त्यहाँ त्यो जङ्गलमा अरू केही काँडाले त्यसो भएको हो भन्ने कुरा चाहिँ थाहा हुने कुरा भएन। खुट्टामा पनि ब्लडका, रगतका टाटाहरू देखिएका छन्। मैले देखेको र मैले अनुभव गरेको कुरा यही नै हो। अरू महानुभावहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ त्यो कुरा यहाँ स्पष्ट किन पनि बनाउन खोजिरहेको हो भने यस्ता खालका घटनामा प्रहरीले राम्रोसँग अनुसन्धान गर्दैन भनेर प्रहरीमाथि नै स्थानीयहरूले, जनताहरूले प्रश्न उठाइरहेको सन्दर्भ एकातिर छ। यसरी घटनाको कुरा सार्वजनिक गर्दाखेरि सुरक्षा व्यवस्थामा खलल नपुग्ने गरी, गोपनीयतामा दखल नपुग्ने गरी प्रहरीले यसरी निश्चित आफन्त परिवारका सदस्यहरूलाई त्यो घटनाको डेथ बडीलाई र घटनास्थललाई हेर्न दिँदाखेरि चाहिँ प्रहरीलाई पनि काम गर्न सजिलो होला, प्रहरीको विश्वसनीयतामा पनि थप ऊर्जा मिल्ला भन्ने हिसाबले चाहिँ मैले यो विषय यहाँनिर प्रस्तुत गर्न खोजिरहेको हुँ। मैले अनुसन्धान गरिरहेको छैन, मैले सूचना खोजिरहेको छु। हजुर, यहाँहरू यो दाइले हेर्नुभयो, उहाँ दाईहरू पनि हुनुहुन्छ, केही थप्न चाहनुहुन्छ जो देखियो त्यसले के अनुभव गरिरहनु भएको छ भन्ने विषयमा? हजुर
भन्नु, त्यो घटना हामीले सरस्वती गरेर हेर्दाखेरि बलात्कारै हो भनेर प्याटर्न नभनौँ, मात्र 10 वर्षको बच्चाको योनि अङ्ग सुनिएको क्या हो, रगत त बगेको पनि छ, सबैले देख्नु भएको छ। तपाईँ हामी 8-10 जना मान्छे गएको थियौँ। यौनाङ्ग सुनिनको कारण पनि त्यो बलात्कार हो। अब त्यो बलात्कार हो कि होइन भन्ने कुरो पोस्टमार्टम रिपोर्टले बताउला। त्यो बलात्कार पनि कसरी गरे भन्ने कुरा भर पर्दो रहेछ क्या। त्यो डक्टरहरूलाई पनि कठिनाइ होला, कन्डम लगाएर पऱ्यो गरेको छ या चाहिँ नलाइकन गरेछ, त्यसले पनि थोरै इफेक्ट पार्ने हो कि हाम्रो केसलाई। एउटा हेर्नुपर्ने कुरो, हामी तपाईँ हामी अलिक चनाखो भएर बुझ्नुपर्ने कुरो। अर्को कुरो चाहिँ नि त्यति निर्मम तरिकाले त्यसरी शिरदेखि त पाउसम्मै यो कुरो कस्तो मन के अरे हात उठेर हानेको होला, त्यो काँटी होइन मेरो जहाँ आउँछ त्यो घटनास्थलका चुचा ढुङ्गा पऱ्यो गरे हो जस्तो लाग्छ मलाई फेरि, होइन र बाँसका टुक्रा अथवा चुचा ढुङ्गा।
अब बच्चीको हत्या भयो, बलात्कार हामीले भन्छौँ, बलात्कार भएर अहिले भनेर भन्छु म, पहिला भने होइन। पहिला हामीले चाहिँ नि के भएको हामी हेर्न चाहन्छौँ। अहिले म स्पष्ट रूपमा भन्न चाहन्छु, म पनि एउटा मेडिकल लाइनमै काम गरेको र त्यति अलिकति नै केही न केही त्यस्ता धेरै चाहिने घटनाहरू देखेको भएर भने मैले त्यसलाई भन्छु त्यो बलात्कारपछि हत्या भयो। कसरी हत्या भयो भन्नुहुन्छ भने त्यो नानीको कसैसँग दुश्मनी छैन, ऊ ठुलो मान्छे पनि होइन, 10 वर्षको बालिका हो। अब सम्पत्तिको लागि गहना नाक कानमा केही लगाएको भए मारेको हो भनौँ भने त्यसको नाक कानमा केही पनि छैन है। त्यसको एउटै उद्देश्य हुनसक्छ, बलात्कार। किनभने उसको योनिबाट रगत बगेको छ, उसले त्यहाँ लगेर बलात्कार गरेको छ, बलात्कार गरिसकेपछि घाँटी थिचेर मारेको छ। घाँटीमा प्रष्ट रूपमा प्रहरी मुचुल्काले प्रहरीले पनि हेर्नु भएको छ, घाँटी थिचिया छ। घाँटी थिचिसकेपछि फालिया छ तल झाडीमा, तर उसको फेरि बिउतेर आउने हो कि भनेर पटक पटक ढुङ्गाले हानिया छ। त्यसको ढुङ्गाको एक बोरा ढुङ्गा चाहिँ नि प्रहरीले त्यहाँको वरिपरिको सङ्कलन गरेर ल्याएछ, पोको बनाएर। त्यसमा रगतका टाटाहरू छन् अनि त्यो शरीरभरि डामै डाम छ। त्यो माथिबाट मऱ्यो कि मरेन भनेर अन्धाधुन्दा ढुङ्गाले हानेको हो। निष्पक्ष छानबिन हुनुपर्छ। हामीले दबाब दिइराखेका छौँ। अब यस्ता पटक पटक चाहिँ नि धेरै ठाउँमा, हाम्रै ठाउँमा धेरै पटक यस्ता घटनाहरू घटे, कति झासमिस भए, के कारणले हो यो चाहिँ? अब यो कस्तो खालको बलात्कारी हो त?
म त्यो विद्यालयको टिचर पनि हो। उसले बलात्कार गरेको छ र बलात्कार गर्दै पनि छ, उसलाई त्यो आक्रमण पनि त्यसरी गरिरहेछ, यातना पनि दिँदैछ बलात्कारको सँगसँगै। र किन भन्दा त्यो बलात्कार गर्दाखेरि उसको इमोसनको हिसाब किताबले उसलाई त्यो ढङ्गबाट भन्नु पऱ्यो, उसलाई गरेको घटनाको प्रकृति त्यस्तो देखिन्छ। मलाई लाग्छ त्यो फलामको किल्लाले नि गरेको हो भने मलाई त्यस्तो फलामको किल्ला होइन, ढुङ्गाले गरेको हो।
तपाईँ चाहिँ उहाँलाई पढाउनु भयो तपाईँले?
मैले पढाएँ।
पढाइ कस्तो थियो?
पढाइ राम्रो थियो।
अर्को शील स्वभावहरू कस्तो थियो?
स्वभावमा हाम्रो 80जना विद्यार्थीहरू छ त्यहाँ। 80जना विद्यार्थीहरू मध्येमा त्यो पारिवारिक परिस्थिति अनुसार त्यो विद्यार्थी ट्यालेन्ट विद्यार्थी हो र अनुशासित विद्यार्थी।
र आजको लागि चाहिँ हामी घटनाको सम्पूर्ण विवरणलाई अब पेश गर्ने क्रममा यसको उत्तरार्धको समयमा आइपुगेका छौँ। यद्यपि यो हाम्रो निरन्तर फलोअपको विषय चाहिँ रहने नै छ, यो जानकारी म यहाँनिर गराउन चाहन्छु। यति बेला हामीसँग बैदाम प्रहरीका प्रमुख डिएसपी नवीन कार्की हुनुहुन्छ। घटनास्थलदेखि अस्पतालमा आफन्तहरूले शव हेरिसकेको अवस्था हो अहिले चाहिँ, त्यो अवस्थासम्म उहाँ यो विषयलाई लिएर निरन्तर यो विषयसँग खटिरहनु भएको छ। सर नमस्ते, स्वागत छ।
हजुर, thank you.
बिहानदेखि अहिलेसम्म आइपुग्दाखेरि के देखिरहेछ सर? तपाईँहरूले त एउटा एनालाइसिस गर्नुहुन्छ।
होइन, यसमा अब हत्या हो भन्ने कुरामा कुनै पनि शङ्का छैन। हत्या त हत्या गरेको प्रष्टै छ र विशेष गरी घरबाट 5 मिनटको पनि दूरी थिएन पसल जाने। घरबाट पसल जाने क्रममा चाहिँ त्यति बेलादेखि मिसिङ भएको भन्ने उहाँहरूको आफन्त र परिवारजनबाट त्यो थाहा पाइयो र घटनास्थलको सिनारियो र घटनास्थल हेर्दाखेरि र शवको प्रकृति हेर्दाखेरि हत्या त हत्या हो। त्यसमा अब हामीले प्रष्ट हिसाबले ढुङ्गाले थिचेको पनि र स्ट्राङ्गुलेसन घाँटी थिच्नेको पनि मार्कहरू देखाएका छौँ। त्यस कारणले
सो फाइनल्ली हामीले अहिले डेथ बडी मैले पनि हेरेँ, अरू स्थानीयहरू आफन्त परिवारले पनि हेर्नुभयो, तपाईँले पनि हेर्नुभयो। जुन यौनाङ्गबाट ब्लिडिङ भइरहेको देखियो, यसबाट हामी सरसरी अब हुन त यो हामी विशेषज्ञ होइनौँ, त्यसको त्यो भन्ने हाम्रो काम होइन, तपाईँको पनि त्यो काम होइन, तर सरले चाहिँ के देख्नुहुन्छ त्यो योनिमा जुन हिसाबले ब्लिडिङ भइरहेछ त्यसले चाहिँ के देखिन्छ सर?
यसमा यस्तो छ, उहाँहरूको आशंका आएको छ होइन, हामीले पनि त्यो पनि हो कि भन्ने त्यो पाटामा पनि हामीले आशंका गरिरहेका छौँ। र फर्मल त अब 3जनाको डाक्टर साहबको टिम अहिले फर्म हुँदैछ र विशेष गरी एकजना फरेन्सिक एक्सपर्ट, एकजना गाइनो एक्सपर्ट र एकजना उहाँहरूले नै माग गर्नुभएको डाक्टर साहब सर्जन, 3जना डाक्टर साहबहरूको टिम अहिले त्यहाँ फर्मुलेट हुने क्रममा छ।
र उहाँहरूकै माग अनुसारको चाहिँ 3 जना डाक्टर साहबको टिम बनिसक्नु भएको छ र उहाँ हामीले पनि लिने सहयोग भनेको डाक्टर साहबकै हो र आधिकारिक लिने भनेको पनि डाक्टर साहबकै हो र डाक्टर साहबको के धारणा आउँछ त्यसपछि हामीलाई फर्दर अगाडि बढ्न पनि सजिलो हुन्छ।
प्रारम्भिक हिसाबले चाहिँ घटनास्थल डेथ बडीको अवस्थाले के को सङ्केत गरिरहेछ भन्ने कुरा म सरबाट मुख्य रूपमा जान्न खोजेको चाहिँ त्यो कुरा हो। प्रहरीका आफ्नै लिमिटेसनहरू छन्, अनुसन्धान पुरा नभइकन बोल्न नमिल्ने, लागेको कुरा पनि भन्न नमिल्ने, सुन देखेपछि पहेँलो पहेँलो सुन जस्तो भनेर भन्नुपर्छ अरे प्रहरीले। के छ सर योभन्दा फर्दर लिनुपर्ने दिनुपर्ने सूचनाहरू चाहिँ के छन् सर, दिन सकिने चाहिँ अहिलेको समयमा? कहिलेकाहीँ प्रारम्भिक अनुसन्धानले यसो देखायो भनेर प्रहरीले भनिरहेको हुन्छ नि सर।
प्रारम्भिक अनुसन्धानमा अब हत्या भएको कुरामा कुनै शङ्कै रहेन होइन। अहिले चाहिँ अब हामीले विशेष गरी बच्चाहरूमाथि किन टार्गेट गरिँदैछ होइन, बच्चाहरूको चाहिँ शारीरिक हिसाबले कमजोर हुने हुँदाखेरि, त्यो भन्दा पनि नाबालिकाहरूमाथि शारीरिक हिसाबले कमजोर हुने हुँदाखेरि अब त्यो हिसाबले किन बच्चामाथि चाहिँ यो भइरहेछ भन्ने कुरामा अलिकति हामीले फरक ढङ्गले हामीले सचेतना गराउनु पर्ने हो कि सेक्युरिटीको पाटोहरूलाई इन्क्रिज गर्नुपर्ने हो कि त्यो एउटा चाहिँ देखियो।
छोरीपाटनको चौकीबाट करिब 3 किलोमिटर पनि छैन होला होइन, 1.5-2 किलोमिटरको दूरीमा 5 बजेको समय भनेको एउटा 10 वर्षको बालिका म 2 मिनट तलको पसलमा बिस्कुट लिन जान्छु भनेर भन्दाखेरि कोही पनि बाबुआमाले सोच्नुपर्ने बेला होइन। 5 बजे भनेको घामै हुन्छन्। यो समयमा यसरी घटना घट्नु भनेको चाहिँ यो प्रहरीले समात्दैन, सक्दैन, क्षमता छैन भनेर नटेरेको हो नि सर प्रहरीलाई, होइन सर? एकपछि अर्को गरी घटनाहरू घट्नु, त्यसरी घटनाहरू सार्वजनिक भइरहनु, प्रहरीले कुनै खालको नतिजा निकाल्न नसक्नुको परिणाम चाहिँ झन् यस्ता अपराधीहरूलाई प्रोत्साहन भइरहेको भनेर भन्नुपर्ने भयो सर।
यसमा यस्तो हुन्छ, जस्तै छोरेपाटन चौकीबाट सरदर 1.5 किलोमिटर होला, सही नै हो, 1.5 किलोमिटर छ जस्तो लाग्छ मलाई, एक्ज्याक्ट नापिनँ। तर अब सँगसँगै हामीले एउटा बुझ्नुपर्ने कुरा पनि के छ भने छोरेपाटनमा हामीसँग रहने जम्मा 10-12 जना हो होइन। त्यसमा पनि अब हामीले त्यो 10-12 जनाले चाहिँ 21 नम्बर पनि हेर्ने, 17 नम्बर पनि हेर्नुपर्ने, 22 नम्बर पनि हेर्नुपर्ने भनेको अर्थ 12 जना प्रहरीले चाहिँ हाम्रो 3वटा वडा, अहिलेको वडा भनेको पहिलेको सिङ्गो गाविस, अझ एउटा वडामा त मलाई जहाँसम्म लाग्छ 2-3वटा गाविसै छ। भनेपछि एरिया अत्यन्त ठुलो छ। हामीले जनताको एक्सपेक्टेसन अनुसार हामीले आफ्नो मोबाइलहरू, प्रहरीको मोबिलिटीहरू चाहिँ देखाउन नसकेको अवस्था र जसरी सहरीकरण वृद्धि भइरहेको छ, अझ त्यही ठाउँको पनि कुरा गर्ने हो भने त्यो एउटा टुरिस्टको हब पनि बन्दै गएको अवस्था छ। त्यो स्तूपाले गर्दाखेरि होइन मान्छेको ओहोरदोहोर भइरहने, जहाँ जति विकास हुँदै गयो त्यति क्राइम पनि बढ्ने त हामीले संसारभरि देखेको चिज हो। र त्यो अनुसार हामीले अब अलिकति म्यान पावरहरू पनि सोच्ने बेला आएको छ। र त्यस पछाडि
मैले भन्न खोजेको चाहिँ अपराधीले प्रहरीलाई अन्डर एस्टिमेट गर्न लागिरहेछ कि भन्ने हो कि सर, तपाईँलाई त्यस्तो लाग्छ?
यस्तो हो, अपराधीले अन्डर एस्टिमेट भन्ने त क्रिमिनल मान्छेको जहिले पनि क्रिमिनल माइन्डै हुन्छ होइन। यो चाहिँ अब अपराधशास्त्रले के पनि के भन्छ भने विशेष गरी अपराध गर्ने मान्छेहरूको जिनमै, यो एउटा हुन त विवादित विषय छ होइन, जिनमै त्यो आएको हुन्छ, अरूभन्दा फरक जिन हुन्छ भन्ने त्यो त आइरहेको चिज छ। र त्यसले अपराध गर्ने मान्छेले प्रहरी कति स्ट्रङ छ, प्रहरी लुज छ कि यहाँ सेक्युरिटी लुज छ भन्ने कुरा हेर्नुभन्दा पनि उसको माइन्डले अपराधै गर्न सिकाउँछ, उसले त्यो पाटो एनालाइसिस गरेर अपराध गर्छ जस्तो मलाई लाग्दैन।
घटनाको हामी डिटेल एक्ज्याक्ट यो भएको हो, अपराधी यो हो भनेर प्रहरीले सार्वजनिक गर्ने दिन कहिले आउँछ सर?
त्यो त अहिले म एक्ज्याक्ट भन्न सक्दिनँ। अब हामीले पनि हाम्रा इन्भेस्टिगेसनका एक्सपर्ट टिमहरूलाई चाहिँ अनुरोध गर्नुपर्ने हुन्छ, एक्सपर्ट टिमहरू बोलाउँछौँ होइन। त्यसै गरी हाम्रो अब यहाँ प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय सबै एउटा एक्सपर्ट टिमहरू बोलाए पछाडि अब हामीले कुन कुन पाटोबाट हेर्न सकिन्छ भन्ने गर्दै जाँदाखेरि ठ्याक्कै यो दिन भन्न चाहिँ गाह्रो हुन्छ।
यो विषय एकदमै संवेदनशील विषय छ, एकदमै संवेदनशील घटना हो यो। यसको निरन्तर फलोअपमा हामी रहनेछौँ। आजको लागि चाहिँ अब हामीले तपाईँलाई आजै अपडेट गराउनु पर्ने जानकारीहरू चाहिँ हामीसँग सकिएको हुनाले आजको कार्यक्रमबाट म बिदा माग्ने अनुमति चाहन्छु। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।